कारबाही हुन्छ भनेर उहाँको सपोर्ट गर्यो।
हो बास हो सही, यो हो नि त लाइन।
अनि तपाईँहरू चाहिँ के भाइरल हुनलाई उहाँको नाम लिएर विज्ञापन गरिराख्नु भएको छ आफ्नो?
के मेरो तपाईँ धारधारी कुरा नगर्नु है। भीम उपाध्यायले वडा सदस्य जित्ने हैसियत छैन भीम उपाध्यायको, तपाईँ के कुरा गर्नुहुन्छ?
अनि तपाईँ
श्रम पिता त यो देशको प्रधानमन्त्री हुनुहुन्छ अब आउने चुनावमा, बुझ्नुभयो? म आउनुभयो, सधैँ पुरानो साधनले काम गर्दैन, सधैँ पुरानो साधन खेलाएको साधनमा हिँड्दाखेरि त्यो विकासको मोडलले त जाँदैन।
होइन छेपारो माओवादीहरू सबै होइन।
त्यही भएर नयाँ साधनमा आउनु भएको छ, उहाँलाई स्वागत छ, welcome छ, आइसक्नुभयो, खुसी हुनुभयो, एकदम राम्रो छ। ल
विशेष संवादको लागि श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य नरनाथ गौतम हुनुहुन्छ, जो लामो समयदेखि नेपालका व्यथितिमा बुलन्द आवाजको धनी मानिएको छ र सरकारको प्रतिपक्ष गर्दै आइराख्नु भएको छ। सर नमस्कार, स्वागत छ।
हजुर, सम्पूर्णमा जय माटो, नमस्कार, धेरै धेरै धन्यवाद आदरणीय पत्रकारज्यू सबैमा।
यति बेला हर्क साम्पाङले बालेन्द्र शाहको खेदो खन्यो भनेर आरोप लाग्ने गर्दछ। उसो त तपाईँको पार्टीको पिता पनि उहाँ नै हुनुहुन्छ, के साँच्चीकै हर्क साम्पाङले बालेनलाई खेदो खनेको हो?
हजुर, अनि स्पष्ट ढङ्गले हजुरले सोधिहाल्नुभयो, श्रमपिता हर्क साम्पाङज्यूले बोल्नुभएको आवाज एकदम जनता हितको लागि छ, एकदम राइट छ। तर तपाईँको सम्माननीय प्रधानमन्त्रीले चाहिँ अविपरीत काम गर्नुभएको कारणले जनताको भावना बुझ्नु भएन, होइन? जनताको समस्या नबुझिकन उहाँले चाहिँ काम गर्नुभयो, डोजर चलाउनु भयो, सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलाइयो, सुकुम्बासी बस्तीमा चाहिँ लिपुले कालापानी लिपुवाधुरामा चाहिँ सेना त्यता खटाउनु पर्ने हो, तर त्यतापट्टि खटाइयो भनेर उहाँले चाहिँ आपत्ति जनाउनु भएको हो, तर नराम्रो भन्न खोज्नु भएको होइन। श्रमपिताको भनाइ यो सरकार बलियो होस्, सफल होस् र जनताको मनोबल बुझेर मात्रै काम गर्नुको लागि चाहिँ उहाँले पार्लियामेन्टमा चाहिँ बुलन्द आवाज उठाउनु भएको हो, होइन? त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ आफ्नै तरिकाले चल्नु भएको छ। यो तरिकाले राजनीति चल्दैन, सरकार पनि चल्दैन, अनि जनताको मनोबल झन् कमजोर हुँदै जान्छ। त्यो कमजोर बनाउने काम चाहिँ बालेन्द्र शाहले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले केही होमवर्क सिक्नुपर्ने हो कि श्रमपिताबाट, केही त गर्नु पर्यो नि त, केही त परामर्श गर्नु पर्यो। ल श्रमपिता हर्क साम्पाङज्यू, मैले गल्ती गरेकै हो त, अब तपाईँ श्रम संस्कृति पार्टीको राष्ट्रिय दलको नेता पनि हुनुहुन्छ भनेर सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले एकचोटिको लागि चाहिँ श्रमपितासँग भेटघाट गरेर गम्भीर छलफल गर्ने हो कि, कुरा त बुझ्नु पर्यो नि।
ए भनेपछि होइन, हर्क साम्पाङको पार्टीको मान्छेले के देखिरहेका छन्?
पार्लियामेन्टमा
आफ्नो सांसदले गएर प्रहरी थर्काएको विषयमा तपाईँहरू सुइक्क बोल्नु भएन, बालेन्द्र शाहको टिप्पणी गर्दै दिन जान्छ तपाईँहरूको।
होइन, तपाईँहरूले गलत चाहिँ यो टिप्पणी जुन मलाई प्रश्न सोध्नुभयो त्यो होइन। ओखल 16 के अरे हाम्रो खोटाङ जिल्लाका माननीय सांसद केन्द्रीय महासचिवज्यूले चाहिँ यता बिपी राजमार्गको बिपी राजमार्ग छ नि, सिन्धुली जाने बाटो, त्यो त तपाईँको चाहिँ हजारौँ जिल्लामा जोडिने बाटो हो नि त, हजारौँ मानु स्थानीय तहदेखि लिएर मैले त अब सबैमा जाने एउटा बाटो हो क्या।
हो।
त्यो बाटोमा तपाईँको चाहिँ अब बर्खा लाग्यो, ठुलो भल बाढी आयो, त्यहाँका जनताहरू चाहिँ हिँड्ने चाहिँ अब तपाईँको चाहिँ हुन्छ नि पब्लिकहरू चाहिँ त्यहाँ समस्या परेको थियो। त्यसकारण केन्द्रीय महासचिवज्यूले चाहिँ त्यहाँको चाहिँ प्रशासन निकायलाई सोध्नु त हुन्छ नि त, सोध्न बुझ्न त पाइयो नि त, होइन? अब बोल्ने त्यहाँ कोही छैनन्, सोझा साझा जनतामाथि अब कति घन्टा बस्ने कुरेर भनेर चाहिँ उहाँले सोध्नु भएको हो, प्रशासनलाई सोध्नु भएको, तर हप्काएको दप्काएको होइन। तर प्रशासन निकायले के गर्छ भने कहिलेकाहीँ जनताको चाहिँ के भएको भन्ने कुरा चाहिँ प्रशासनले पनि सुनिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा, त्यो गर्नुभएको, तर अन्यथा नसोध्नु होला, होइन?
होइन, बिपी राजमार्ग बनाउनु पर्छ भनेर हर्क साम्पाङको आवाज, अर्थात् बिपी राजमार्ग तत्कालै बनाउनु पर्छ, जो पूर्व पश्चिमको मेरुदण्ड बनेको बिपी राजमार्ग यति बेला अल्पत्र छ भनेर श्रम संस्कृति पार्टीले बोलेको देखिएन।
हो नि।
त्यहाँ गएर प्रहरी मात्रै थर्कायो क्या। तपाईँहरूले जुम्लामा पुल बनाउनु भन्दा त बिपी राजमार्ग बनाइदिएको भए
होइन, सदनमा आवाज उठाउनु भयो त श्रमपिताले, सदनमा बुलन्द आवाज उठाउनु भएको छ त।
होइन। तपाईँहरूको श्रम संस्कृति पार्टी
मैले उहाँले के भन्नुभयो नि सुन्न, केन्द्रमा मात्रै डोजर नचलाउँ, पूर्व पश्चिम उत्तर दक्षिणतिर जनताको चाहिँ सडक निर्माण, जनता आवत जावत गर्ने सडक निर्माणको ध्यानतिर तपाईँको ध्यान हुनुपर्छ सरकारको भनेर उहाँले बोलिराख्नु भएको छ। धन्य त्यही नै हो नि,
होइन, तपाईँहरू पनि जुम्लामा पुल बनाउनु भन्दा श्रम संस्कृति पार्टीको मान्छे सबैजना गएर श्रम गरेर बिपी राजमार्ग बनाइदियो भने हेर्नुहोस् त तपाईँहरूको पार्टीलाई कति प्लस पोइन्ट हुन्छ। जो बिपी राजमार्गमा गएर प्रहरी थर्काउने व्यक्ति हुनुहुन्थ्यो उहाँ त्यही बाटोबाट जानु आउनुहुन्छ, तर बनाउनुहुन्छ पुल जुम्लामा गएर क्या, जुम्लामा गएर बनाउनु भयो कि।
होइन थर्काएको होइन क्या। सामान्य अब माननीय सांसदज्यू भएपछि त अब प्रशासन निकाय एउटा अभिभावकले भन्दैमा त्यसलाई थर्काएको भनिँदैन, बुझ्नु, उहाँहरू अभिभावक हो, राज्यको सम्पत्ति हो। मान्य सांसद आर्यन राईज्यू भनेको राज्यको गहना हो, राज्यको सम्पदा हो, राज्यको चाहिँ एउटा गहना, राज्यको चाहिँ नेपाल सरकारको चाहिँ मान्य सांसद हो। नेपाली जनताले खोटाङ जिल्लाबाट देशभक्त जनताले पठाएको मान्यज्यूले सुन्नु स्वाभाविक कुरा हो के। अब त्यसलाई ठुलो इस्यु नबनाऊ। बाँकी कुरा होइन।
होइन, अब बीपी राजमार्ग बनाउन जान्छ कि जाँदैन संसदीय पार्टीको मान्छे?
अर्को कुरा, श्रम संस्कृति पार्टीले जो विकट दार्चुला जिल्लाको चाहिँ बुझ्नुभयो नि, दार्चुलाको जिल्लामा तपाईँको चाहिँ ब्यास गाउँपालिका 2 वटा, वडा नम्बर 2 3 के छ जे होस्, त्यहाँ चाहिँ अब त्यहाँ त ठुलो चाहिँ एउटा नदी हो नि त, बर्खामा वारीपारी गर्न सकिँदैन, ऐपछि पनि सकिँदैन। त्यो ठाउँमा तुइनबाट धेरै चाहिँ 50 वर्षभित्रमा 36 जनाको चाहिँ मानवको क्षति भएको छ। मानवीय क्षति भएको कारणले गर्दाखेरि क्षति नहोस्, जनतालाई जान आउन सहज होस् भनी झोलुङ्गे पुलको निर्माण गर्दा के आपत्ति भयो भने सरकारको ध्यान छैन, तर श्रम संस्कृति पार्टीको त ध्यान भयो नि।
होइन, आपत्ति होइन, आपत्ति होइन। होइन, बीपी राजमार्ग चाहिँ कहिले बनाउँछ संसदीय पार्टीले भन्ने हो क्या?
त्यो त अब भ्याएसम्म श्रमदान गर्नुको लागि जान्छन्, सरकारले पहल कदमी गर्नु पर्यो सधैँ। अब त्यो बिपी अब यति लामो छ कि बाटो, खुर्कोटदेखि लिएर तपाईँको नेपाल थोकसम्म छ, अब भकुण्डे बेसीसम्म छ क्या त्यो बाटो।
ओहो।
तपाईँले ल हामी जाउँला, ढुङ्गा बोकौँला, माटो खनौँला, निमन्त्रणा पनि गर्नु पर्यो क्या। सधैँ एकतिर सबैतिर श्रम संस्कृति पार्टी त सत्तामा छैन नि त, सबैतिर त आर्थिक चाहिएला, आर्थिक नै चाहियो। त्यहाँ तपाईँको जानु पर्यो, जान आउनु बाटो खर्च चाहियो, सबै सम्पूर्ण नेपाली जनताले सकेको त गरिरहनु भएको छ स्वयं।
पानी पनि किनेर खानु पर्यो, खोलाको खान सकिँदैन।
अनि हो त त्यो अब कति गर्ने, धन्न तपाईँको युके, कोरिया लगायत विभिन्न देशमा रहनुभएका देशभक्त युवा दाजुभाइ दिदीबहिनीले चाहिँ सकेको एउटा आफ्नो घाँस काटेर चाहिँ उहाँहरूले सहयोग पठाउनु भएको छ। कति गर्नु भने क्या, एउटा थोरै हो र भनेको। र राज्यको बजेट यत्रो छ, सरकारको बजेट यत्रो छ, सरकारको बजेटबाट गर्ने हो क्या। र सम्माननीय देशभक्त श्रमपिता हर्क साम्बुज्यूले रोस्टरमा पार्लियामेन्ट सदनमा चाहिँ आवाज उठाउनु भएको छ। त्यो आवाज यो सरकारले सुन्नुपर्छ, होइन भने तपाईँको चाहिँ नेपाली जनताले ठुलो आन्दोलन गर्छन्। हेर्नु, सरकारले गर्नै पर्छ, छिटोभन्दा छिटो। मैले भन्दै आएको छु, तराईको चाहिँ तपाईँको चाहिँ 33वटा क्षेत्रबाट चाहिँ सांसद जितेर आएको होइन रासपा, ध्यान दिनुपर्छ पर्दैन। तराई डुबान हुन लागिसक्यो, तराईका जनताहरूलाई समस्या भइसक्यो। तराईका जनतालाई अहिलेबाट चाहिँ अब सेफमूलकको एउटा बाटो यात्रा तय गर्नुपर्छ पर्दैन, सेफ छैन पर बिचरा प्रत्येक चाहिँ बर्खामा डुबानमा बस्नु परेको छ। तराईका आम नेपाली जनताहरू बर बिचरा त्यो समस्या हुनुभयो, त्यतातिर ध्यान छैन। अनि सरकार चाहिँ केन्द्रमा अल्मलिएर बसेर हुन्न नि। श्रम संस्कृति पार्टीको त्यो हो धारणा, त्यो हो अवधारणा। श्रम संस्कृति पार्टीले देशैभरि नेपाली जनताले सुख शान्ति समृद्धि उन्नति पाउन् भनेर आवाज उठाउनु राम्रो कुरा हो। त्यो सरकारले सुनिदिनु पर्यो। त्यही भएर यो सरकारले सुन्दैन, आफ्नै निर्णय ढिपीले चाहिँ आफ्नै तरिकाले चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ। अब काठमाडौँ भएभरको तपाईँको चाहिँ सुकुम्बासीलाई चाहिँ उठाएर तपाईँको चाहिँ होइन राम्रो पहिला छानबिन गरेर, पहिला व्यवस्थापन गरेर चाहिँ त्यो ढङ्गले चाहिँ डोजर चलाएको भए ठिक हुन्थ्यो। तर उहाँहरूले विपरीत काम गर्नुभएको कारणले हामी त प्रतिपक्ष भएर जनताको माझमा छौँ, जनताको साथमा छौँ। आज हुन्छौँ, भोलि पनि हुन्छौँ, पर्सि पनि हुन्छौँ, बाँचुन्जेल जनताको साथमा हुन्छौँ। जनतालाई रुवाएर हेर्नु, यो सरकारमा बसेर काम छैन। जनता नै जनार्दन, जनतालाई रुवाउन पाइँदैन, खबरदार भन्न चाहन्छु म। बर्खा सुरु भइसक्यो, अब असार आउन लागिसक्यो। म भन्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टी, एमाले, काङ्ग्रेस, माओवादी, चाहे चाहिँ श्रम संस्कृति पार्टी होस्, जोसुकै होस्, तर पहिला जनतालाई खुसी पार्ने हो अनि बल्ल काम अगाडि बढाउने हो। जनतालाई रुवाएर राजनीति गर्न पाइँदैन, यो जनताले मान्दैन। किन
तपाईँले त भन्नुभयो राज्यको सम्पूर्ण जनताको पक्षमा भनेको ठेक्का नै हाम्रो हो भन्दै गर्दाखेरि यदि त्यसो हो भने जनताले तपाईँहरूलाई भोट किन हालेन त? सबै ठाउँमा त
तपाईँहरू यस्तो कुरा गर्नुहुन्छ। पहिला के तपाईँलाई पहिला पहिला अहिले सत्तामा जाने व्यक्तिहरूले के गरे थाहा छ? के गरे, कसरी भोट लिए, यो कुरातिर जानु न, यो कुरातिर तपाईँहरू जानु पर्यो। प्रचण्डले रुकुम पश्चिममा गएर के भन्नु हो, पूर्वीमा गएर के भन्नु हो, पश्चिम पूर्वमा के गर के भनिदिनु भयो? भोट माग्नलाई उहाँहरूले चाहिँ जनतासँग ब्ल्याकमेल गरे हो नि त।
हो।
अनि रासपाकै सभापति रवि लामिछानेज्यूले पनि प्रत्येक जनता घर दैलोमा गएर के भनिदिनु भयो? मेरै चेपाङ बस्तीमा 2 नम्बर क्षेत्रको चितवन जिल्लाको 2 नम्बर क्षेत्रमा म कुरा गर्न चाहन्छु। सभापतिज्यूले चेपाङ बस्तीमा गएर के भनिदिनु भने तपाईँहरू टेन्सन नमान्नु, तपाईँहरूको प्रत्येक घरमा म जस्ता लगाइदिन्छु, तपाईँहरूको प्रत्येक एक घर एक शौचालय म बनाइदिन्छु र तपाईँहरूको बाटो कच्ची छ त म तपाईँलाई पिच बनाइदिन्छु भनेर बोलेको कुरा। र अर्को कुरा, प्रत्येक तपाईँको घर घरमा बालेन्द्र शाहले डोजर चलायो भने म छाती थाप्न आउँछु भन्नुभएको थियो। उहाँले मात्र होइन, अर्का के अरे ती सिक्री लगाएर बेला बेलामा सर्कस देखाउनुहुन्छ नि माइती घरमा, हो उहाँ खगेन्द्र सुनारजीले पनि बोलेको कुरा खै त आज उहाँहरूले किन जानु भएन त?
खगेन्द्र सुनुवार होइन, सुकुम्बासीको लागि छाती थाप्छु भन्नुभएको कुरा स्वाभाविक हो, तर सुकुम्बासी भन्दा हुकुमबासी धेरै भएर थापेन अरे के?
अनि खोइ त भने खोइ त छाती थाप्न गएको हो। अब अर्को कुरा के, अब गर्दन थाप्ने भन्ने कुरा अर्को ओर ल्याउनु भएको छ उहाँहरूले। सभापति रवि लामिछानेज्यूले छाती थाप्ने कुरा त गर्नुभयो, थाप्न पनि गएनन्। अब हिजोबाट म मेरो गर्दन भयो भनेर के बोल्नुभएको उहाँले होइन, सधैँ यस्तो अन्टासन्टा कुरा गर्नु भएन।
होइन, सुकुम्बासीको लागि हो छाती थाप्ने भनेको, तर सुकुम्बासी नभइकन हुकुमबासी बसेपछि छाती म थाप्दिनँ भनेर त भन्नुभयो त, यो कुरा प्रष्टै राख्नु भएको छ। तपाईँहरू फेरि त्यही कुरामा किन?
कस्तो कबै कुन कुरा गर्दै हुन्छ, जनता रोइरहेछन्, मानवीय क्षति भइरहेछ। आज तपाईँ जनताले आत्मा चाहिँ एउटा ज्यान फालिराखेका छन् होइन, जनता त्यसरी चाहिँ मरण भइरहेछ जनताको, त्यो ठाउँमा किन जानु भएन? अनि एउटा पनि स्ट्याटस लेख्नु भएन होइन, त्यसकारण त्यो त हुन्न। अब जनताले बुझिसके, थाहा भइसक्यो, त्यही भएर जनतालाई झुक्याएर भोट हाले, जनतालाई झुक्याए, जनताले खुसी भएर भोट दिए। तर भोट जितेर आएपछि उहाँहरूले के गरे भने आफ्नो तानाशाह प्रविधि देखाए, सँगै गएर त लोकतन्त्रको धजी उडाए।
भनेपछि जो दोदर चलेकोमा तपाईँहरूलाई आपत्ति छ।
अनि आपत्ति छ
अनि हर्क साम्पाङले पनि मेयर हुँदाखेरि धरानमा चलाउनु भएको दोदर होइन?
होइन, यो गलत कुरा हो। त्यो तपाईँ ल कुन चाहिँ सुकुम्बासीको घरमा डोजर चलाए मलाई प्रमाण ल्याउनु, म जेल जान तयार छु। ल श्रम पिताले यो तपाईँहरू आक्षेप लगाइरहनु भएको छ, श्रम पिताले जिन्दगी तपाईँ भन्नुहुन्छ एउटा सानो एक मानो खोर्सानी बेच्नेलाई पनि सडक पेटीमा राखेर उहाँ सही ढङ्गमा व्यवस्था गरेर उहाँले काम गर्नुभएको थियो।
ए
धरानको उपमहानगरपालिका मेयर हुँदाखेरि उहाँले श्रमपिता हर्क साम्पाङज्यूले प्रत्येक चाहिँ 1 किलो टमाटर बेच्नेलाई पनि सम्मानजनक ढङ्गले उहाँले राखेर चाहिँ एउटा धरान बजारलाई हराभरा बनाउनु भएको थियो क्या, बुझ्नुभयो। तर बालेन्द्र शाहले एउटा घोघो मकै पोल्नेलाई पनि उठाए, बर बिचरा ती जनता निमुखा जनताको ठेला गडा शुद्ध उठाएर लगेको त हामीलाई थाहा छ नि, रोएका बर बिचरा।
तर उहाँहरूको पनि त व्यवस्था त भएको छ नि।
हजुर
काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह हुँदै गर्दाखेरि उहाँबाट पीडित भएकाहरूले त काम पाए, रोजगारी पाए भन्ने खालको चर्चाहरू पनि त भइरहेछ नि।
तपाईँको हजारमा 5 जनाले रोजगार पाएर हुन्छ, तपाईँको 900 चाहिँ 9000 के अरे हजारमा तपाईँको 900 जना त पीडित छन् नि आज, छटपटेर रोएर हिँडिराख्नु भएको छ, खाने मुलोमा जानु परेको अवस्था छ। आज जनतालाई रुवाउन पाइँदैन नि। आज हिजो अस्ति जे थियो पहिला भइरहेको थियो, राम्रो थियो क्या पहिला। बालेन्द्र शाहको सरकारको पालाभन्दा अगाडिकै सरकारको पालामा नेपाली जनता खुसी थिए, एक गाँस खाना लाउन पाएका थिए। तर यो सरकार आइकन नेपाली जनताहरू तमाम जनताहरू दुखी भएका छन्। म आज स्वयं खुसी दुखी छु। सरकारले गर्नु ठुलो भुल छ, यो सरकार अब धेरै टिक्दैन। हेर्नुहोस्, हिजै तपाईँको पार्लियामेन्टमा आदरणीय सम्मानित महामहिम राष्ट्रपति रामचन्द्र पौडेलज्यूले त्यहाँ तपाईँको नीति कार्यक्रमको चाहिँ अवधारणा राख्दै गर्दाखेरि, उहाँले बोल्दै गर्दा, सम्बोधन गर्दै गर्दाखेरि बालेन्द्र शाह जुरुक्क उठेर हिँड्नुभयो। प्रधानमन्त्रीज्यूले अपमान गर्नुभयो। यो गणतन्त्रको अपमान हो, यो लोकतन्त्रको अपमान हो। आज हजारौँ लाखौँ लाख नेपाली जनताले ल्याएको गणतन्त्रको अपमान प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभएको छ। अब यो यसको चाहिँ अब तपाईँको चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रियमा चाहिँ यसको चाहिँ गन्थन मन्थन सुरु भएको छ। जहाँ चिया पसलमा पनि यसको गन्थन मन्थन सुरु भएको छ। यो सरकार अब टिक्दैन। सम्माननीय प्रधानमन्त्रीले गणतन्त्रको अपमान गर्नुभयो। हामी जस्ताले लडेर ल्याएको गणतन्त्रको अपमान गर्न पाइँदैन बालेन्द्र शाहज्यू। तुरन्त तपाईँले माफी माग्नुपर्छ कि त तपाईँ बिरामी भएको हो भने, तपाईँ स्वास्थ्यमा समस्या छ भने परमार्थ सञ्जालमा हालिदिनुहोस्। जनता चाहन चाहन्छन्, जनताले चाहिँ फेरि होइन भन्ने कुरा आएको छ, तर रिपोर्ट हाल्नु पर्यो, कहाँ समस्या के भयो सार्वजनिक गरिदिनु पर्यो।
भन्नुभयो अरे त मेरो स्वास्थ्यको कारण म त्यहाँ बस्नु। ए जनतालाई प्रधानमन्त्रीको स्वास्थ्य रिपोर्ट जनताले थाहा पाउनु पर्यो
अनि पार्लियामेन्टमा सदनमा चाहिँ महामहिम राष्ट्रपति देशभक्त गणतन्त्रका संरक्षण राष्ट्रपति रामचन्द्र पौडेलजीले सम्बोधन नीति तथा कार्यक्रममा सम्बोधन गर्दै गर्दा प्रधानमन्त्री उठेर हिँड्ने कुन देशमा छ ल? अन्त राष्ट्र अन्तर्राष्ट्रियमा ल कुन चाहिँ प्रधानमन्त्री राष्ट्रपतिले सम्बोधन गर्दै कुन प्रधानमन्त्री हिँडे? यो लोकतन्त्रको धजी हो, यो गणतन्त्रको अपमान हो।
होइन, स्वास्थ्य
त्यस कारणले गर्दाखेरि अब नै नेपाली जनताहरू ले भन्न थाले यो सरकारले ठुलो अपमान गरेको छ, यो प्रधानमन्त्रीज्यूले गणतन्त्रको अपमान गरेको छ, यो हामी ठिक मान्दैनौँ भनेर तिनी जनयुद्ध लडेका घाइते अपाङ्ग अशक्त मै स्वयंले बोलिरहेको छु, बुझ्नुभयो नि। र अनि गणतन्त्र ल्याउनको लागि कुन बाबुले ल्याइदियो?
तपाईँ पनि जनयुद्धको लडाकु,
गणतन्त्र ल्याएको मैले लडेर गोली खाएर ल्याएको हो गणतन्त्र। यो गणतन्त्रको अपमान कसैले गर्न पाइँदैन। गणतन्त्र सम्मान गर्नुपर्छ। अनि तपाईँ हामी हो, तपाईँका बुवा आमाले ल्याए, तपाईँका बुवा आमा तपाईँले ल्याउनु होला, तपाईँले चाहिँ मेहनत तपाईँको पनि चाहिँ एउटा ठुलो खालको सहयोग थियो होला, बच्चाकालमा तपाईँको पनि थियो होला नि, मेरो पनि थियो।
गणतन्त्र ल्याउने को हो? होइन,
तपाईँ हामीले साथ दिएर गणतन्त्र ल्याएको हो,
गणतन्त्रको ठेकदार त छैन नि अहिले त। हेर्नुहोस् त सबै
ठेकदार तपाईँ हामी नै हो, नेपाली जनताले ल्याएको हो।
यहाँ ठेकेदार कोही पनि हुँदैन।
हिजो माओवादीले मैले गणतन्त्र ल्याएको भनेर ठेक्काको,
होइन, गणतन्त्र ल्याउनलाई तपाईँको सबै चाहिँ सात दलकै थियो योजना, राम्रो थियो, सबै यो लाखौँ लाख नेपाली धरतीका जनताले ल्याएको गणतन्त्र, मैले मात्र ल्याएको भन्न मिल्दैन, त्यो गलत कुरा हो। यो गणतन्त्र सम्मान गर्नु, आज गणतन्त्रले जन्माएका फुलबारीहरूले, ती गहनाहरूले चाहिँ आज तपाईँको चाहिँ अब यो अपमान गर्न मिल्यो?
तर अहिले
अपमान गरे नि त। गणतन्त्र पिता प्रचण्डले के भन्नुहुन्थ्यो?
भनेपछि तपाईँ प्रचण्डको भाषा बोल्दै हुनुहुन्छ।
गणतन्त्र फुलबारी हो भनेर प्रचण्डले भन्नुभएको थियो, तर ती फुलबारीले देख्नुभयो गणतन्त्र अपमान गरे। पूर्व प्रधानमन्त्री प्रचण्डज्यू, यसको बारेमा तपाईँले सदनमा बोल्नु पर्यो।
होइन, फुलबारी खै त अहिले त फुलबारी सबै माटोतिर मिस्यो, घन्टीतिर गएको छ।
फुलबारी भन्नुहुन्छ तर फुलबारीले अपमान गरेको छ यो गणतन्त्रको। यो गणतन्त्रको अपमान गर्ने कसैलाई पनि छुट छैन। अहिले म यो भन्ने तानाशाह प्रवृत्ति नदेखाउनु होला सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले जेनजीको भावना बुझ्नु भएन। आज भदौ 22 र 23 र 24 को घटनाका ती घाइते बर बेचरा शहीद परिवारले न्याय पाएका छैनन्। 10 वर्ष जनयुद्ध लडेर गणतन्त्र ल्याएका ती घाइतेहरू शहीद परिवार बेपत्ता परिवारले न्याय पाएका छैनन्। तपाईँले त्यसको अपमान गर्नुभएको छ। यो कदापि किमार्थ हामी स्वीकार्न छैनौँ, न स्वास्थ्य न शिक्षा न केही। एउटा शिक्षा निःशुल्क भनिदिनु भएको छ तर फिक्स लिएको छ बढी।
होइन, हो, होइन त हो।
यो साँचो कुरा त बोल्नु पऱ्यो नि। त्यही हो, त्यो आवाज नै गणतन्त्रका देशभक्त श्रम पिता हर्क साम्पाङजीले सदनमा उठाउनु भएको आवाजलाई तपाईँले बुझ्नुपर्छ पर्दैन? अनि हर्क साम्पाङले यो त्यो यो देशमा छ नि अब एकमात्र विकल्प हो यो देशको हस्ती, यो देशको देशभक्त श्रम पिताले यो गणतन्त्र जोगाएर अगाडि बढाउनुहुन्छ उहाँले।
होइन, बालेन्द्र शाहको यसरी टिप्पणी गर्नुहुन्छ भने तपाईँकै पार्टीको अध्यक्षले गरेका कुराहरू 5-5 मिनटमा फरक फरक स्ट्याटस लेख्नुहुन्छ।
होइन होइन, हावादारी कुरा नगर्नु होइन, त्यो झुटो कुरा हो।
केही समय अगाडि एकछिन एकछिन तपाईँलाई प्रश्न प्रमाण देखाइदिन्छु। जति बेला हर्क साम्पाङले म र बालेन्द्र शाह मिलेको हेर्न चाहने को को हुनुहुन्छ भनेर उहाँले भोटिङ पोल नै खुल्ला गर्नुभयो।
हजुर हो,
तसर्थ त्यसको झन्डै एक हप्तापछि यो प्रधानमन्त्री त ठिक हुनुहुँदो रहेनछ, मार्गदर्शन खाली गरिदिनुहोस्, राजीनामा दिनुहोस् पनि भन्नुभयो।
तर सही कुरा गर्नुभएको हो।
होइन, दुई जिप्रे देखियो क्या, दुई जिप्रे अलि अगाडिसम्म बालेन्द्र शाह ठिक।
देश बनाउने हुटहुटीमा हर्क साम्पाङ हुनुहुन्छ, श्रम पिता हर्क साम्पाङज्यू छन् नि, देश बनाउने हुटहुटीमा हुन्छ, जनतालाई सुख शान्ति र समृद्धि दिलाउनेमा उहाँ अगाडि बढिराख्नु भएको छ भने प्रधानमन्त्रीले नसुनिएपछि ठिकै त कुरा गर्नुभएको श्रम पिताले।
त्यसो भए बालेन्द्र शाहले राजीनामा दिनु पर्यो।
राजीनामा दिएर आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ उहाँले।
यदि त्यसो हो भने एक महिना नबित्दैखेरि जनताको अपमान हुन्छ कि हुँदैन भोटको?
अनि अपमान किन जनता त दुखी भइरहेछन् देख्नु भएन? श्रमपिता बिहान बिहान भिजिट गर्दै हुनुहुन्थ्यो सामाकोशीतिर विभिन्न ठाउँमा। श्रमपिताको योगदान हेर्नु न तपाईँ, थाहै रहन्छ तपाईँहरूलाई।
होइन, तपाईँहरूले गणतन्त्र ल्याउनुलाई जुन खालको तपाईँको भूमिका छ नि, तपाईँहरूलाई चाहिँ
अनि यहाँ अहिले भोट जितेर आएपछि अनि यहाँ जनतालाई त नदिनु न, जनताले यो डोजर चलाउन भनेर पठाएको होइनन्, जनताले दुखी जनतालाई रुवाउनलाई पठाएको होइन।
होइन, तपाईँहरूलाई चाहिँ 35 वर्ष
जनताले चर्को यो चाहिँ अहिलेको मूल्य खाद्यान्नहरू छ नि, पेट्रोल महँगो भएको छ, रसियाबाट पेट्रोल डिजल आउने हो, इन्डियामा 40-50 रुपियाँ फरक छ नेपालमा। ल हेर्नुहोस्, यसैको लागि कालो बजारी गर्नको लागि सरकारमा पठाएको जनताले
होइन, तपाईँहरूलाई चाहिँ 35 वर्ष जनताले हेरिदिनु पर्ने, अहिलेको सरकारलाई चाहिँ तपाईँहरू 35 दिन कुरा नसक्ने।
होइन होइन, यो डिजल पेट्रोल दाल चामल हरेक चाहिँ खाद्यहरू जनताले बिहान बेलुका खाने खोराकको मूल्य वृद्धि के बजी चर्को गरे यो रासपा सरकारले? यो घटाउनु पर्छ पर्दैन? अनि ठुला कुरा गर्ने
होइन, तपाईँहरूलाई चाहिँ 35 वर्ष हेर्नुपर्ने। अनि
के 35 40 कुरा नगर्नु, तपाईँ फटाहा काम नगर्नु पत्रकारज्यू।
ए तपाईँलाई थाहा छैन?
म प्रेस काउन्सिलमा गएर तपाईँको आइडी साइडी म चाहिँ राय उ गरिदिनु नि, अलिक विचार गर्नु।
ठिक छ, तपाईँलाई प्रश्न गर्दाखेरि हामी गलत छौँ भने ठिक छ,
पत्रकारज्यूले पनि सही सही समाचार सम्प्रेषण गरिदिनु पर्यो, ठुला कुरा गर्ने।
जनताले देखेका छैनन्। तपाईँलाई 35 वर्ष कुरेको होइन, जनताले देखेका छैनन्।
के 35 हो यहाँ? अब यहाँ तपाईँको चाहिँ जे जस्तो भए पनि त्यही 35 वर्ष कुरेर त नेपाली जनताले चुनेर पठाएको, तर आज किन चाहिँ कालोबजारी हुँदैछ? जनतालाई किन यहाँ यस्तो गराइरहेछ?
होइन, तपाईँहरू जस्तो होइन,
महँगोमा किन जनता पारे? दाल चामल भाउ घटाउनु नघटाउनु, पेट्रोल र डिजलको भाउ खोइ त घटाएको, यसको बारेमा को बोल्छ?
होइन, तपाईँ जस्तो थेपारे प्रविधि भएको होइन, तपाईँहरू जस्तो
महँगो भनेर यहाँ मान्छे कोही पनि बोल्दैन, ठुलो कुरा मात्रै गर्नुहुन्छ। खाने तेलको भाउ के विधि बढाएको? 280 पुऱ्याउनु मिल्छ खाने तेलको भाउ? यो त अन्याय भयो त सरकार।
ए तपाईँहरूको सरकारले बढाउँदाखेरि ठिक
हिजो थाल र बटुको चम्चा लिएर आएका माइती घरमा बिर्सिनु भयो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई हामीले सफल बनाउन खोज्या हो, तर तपाईँ असफल हुँदै जानु भएको छ। यो बाटो तपाईँले रोज्नुभयो, अब नेपाली जनताले मान्दैन। ढुक्क हुनुहोस् तपाईँहरू।
होइन, अहिले बालेन शाह सरकारले मुख धोएर दिउँसो कस्तो हुन्छ भनेर हेर्न पाएको छैन, तपाईँहरू बिहानै विरोध गरिराख्नु भएको छ कि?
तपाईँ कुरा गर्नुहुन्छ, हामी त बिहानै तुरुक्क मुत्र विरोध गर्छौँ, किनभने हामी बिहानै उठ्ने बित्तिकै तेलको भाउ बढेको छ, पेट्रोलको भाउ बढेको छ, तपाईँले त्यही भन्न खोजे होइन?
ए बालेन शाहको विरोध।
भएको कुरा त्यही त हो नि। खाने तेल मैले भनिहालेँ, धेरै म भाषण गर्दैन। यो सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ आफू ठुल्ठुलो भवन बस्नु भएको छ, सुटबुट लगाएर हिँड्नु भएको छ होइन?
अनि के सुकुम्बासी बस्ती यहाँ बस्नु त?
चिल्लो कारमा चढेर हिँड्नु भएको छ। जनता बराबरतिर हिँड्न नपाएर बराबरतिर हिँड्ने सडक, जनताको हिँड्ने सडक छैन। जनताले बिहान बेलुका खाना लाउन केही पाएकै छैन। जनतालाई रुवाएर आफू महलमा बस्ने सपना नदेखे हुन्छ। त्यो सपना अब जनताले अब आउने निर्वाचनमा हेर्नु न।
के हर्क साम्पाङलाई यदि जिताइयो भने चाहिँ हर्क साम्पाङ पनि जनताको घर घरमा गएर हो के भन्छ त्यो चुलोमै गएर सुत्नुहुन्छ त?
ए हर्क साम्पाङले नि घर घरमा ग्यासै पुर्याइदिन्छ, ग्यासको पाइप फिट गरिदिन्छ हर्क साम्पाङज्यूले।
ए दोस्रो केपी शर्मा ओली हर्क साम्पाङ घर घरमा ग्यास।
अनि केपी ओलीमा नदाद्नु न, देश बनाउनु लागि आएको हुन् हर्क साम्पाङ भनेको।
के विष्णुमती र बागमतीमा पनि रेल के अरे जहाज चल्छ?
जहाज किन चलाउँदैन उहाँ? तपाईँ सुम्नी पारोहाङको पार्क कस्तो बनाइदिनु भयो, चमत्कार गर्नु। खोलाको किनारमा त्यस्तो चमत्कार पार्क बनाइदिनु भएको थियो श्रमपिता हर्क साम्पाङजीले। त्यस्तो पार्कमा गएर पूर्व सचिव हिमु उपाध्याय पनि घुमेर आउनुभयो।
त्यसैले होला जिउँदो मान्छेको।
ओ श्रमपिता भने यस्तो। अनि
तर यो एउटा टिप्पणी गरेको छ नि, जुन श्रम पार्कमा तपाईँले भन्नुभयो जिउँदो मान्छेको शालिग राखियो अरे के, होइन?
हो श्रम पार्कमा गएर फोटो खिच्ने, पिन खेलेर आउने भीम उपाध्याय, अनि यहाँ आएर चाहिँ विरोध गर्न पाइन्छ?
जिउँदो मान्छेको शालिग बनाइयो होइन, जिउँदै मान्छेको शालिग हुन्छ भने।
मेरान्जीको खानेपानीको घोटाला गरेछ यो सरकारले, खोदाल्छ मलाई जेलमा हाल्छ भनेर भीम उपाध्यायज्यू डराएर यो सरकारको चाहिँ तेल लगाइराख्नु भएको छ। अब नेपाली जनताले चिनिराख्नुपर्छ।
ए भीम उपाध्यायले आफूमाथि कारबाही हुन्छ भनेर उहाँको सपोर्ट गर्यो, अनि तपाईँहरू चाहिँ के भाइरल हुनलाई उहाँको नाम लिएर विज्ञापन गरिराख्नु भएको छ आफू?
हो हो बास हो सही, यो हो नि त लाइन। के मेरो तपाईँ धारदारी कुरा नगर्ने। भीम उपाध्यायले वडा सदस्य जित्ने हैसियत छैन भीम उपाध्यायको। तपाईँ के कुरा गर्नुहुन्छ?
अनि तपाईँ?
श्रमपिता त यो देशको प्रधानमन्त्री हुनुहुन्छ अब आउने चुनावमा, बुझ्नुभयो? म चाहे पनि यो देशको नेपाली जनताले मलाई मूल्याङ्कन गरिसक्यो। जमानामा मन्त्रीको अफर आएको म लिन्न, किन? मलाई मन्त्री बन्नु छैन, मलाई केही बन्नु छैन, खालि जनताको हितको लागि बोल्ने एउटा म बोल्छु, मेरो आवाज कसैले दबाउन मिल्दैन। त्यही भएर श्रम पिताको श्रमदानलाई माया गर्नु पर्यो, पार्क श्रम पार्कलाई सम्मान गर्नु पर्यो नि त भीम उपाध्यायज्यूले। तर उहाँले विरोध किन खन्नुहुन्छ भन्ने कुरा त यहाँ प्रश्न खडा भएको छ। त्यही भएर उहाँ सुध्रिनु पर्यो, माफी माग्नु पर्यो उहाँले। अब आउने दिनमा श्रम पिताको म विरोध गर्दिनँ, हजुर हो मैले ठुलो गल्ती गरेँ, ठुलो भुल भयो, आउनुहोस् भन्दा भीम उपाध्यायज्यूले नि श्रम पिता हर्क साम्पाङजीको खुट्टा ढोग्नु होला, म केन्द्रीय सदस्य भोलि नै दिलाइदिन्छु मलाई उहाँलाई। हो त्योसँग त्यस्तो खालको हामीसँग ऊ छ क्या, हामीसँग मेकर, हामी मेकर सल्लाह सुझाव दिने हो
होइन, लोभ देखाइरहनु भएको छ, होइन? लोभ देखाइरहनु भएको छ कि अर्थात् तपाईँहरूको सदस्य कम भएर तपाईँहरू सबै
होइन। हामी चाहिँ सबैलाई सम्मान गर्ने पार्टी हो। यो देशभक्त श्रम संस्कृति पार्टी भनेको सबैलाई सम्मान गर्ने पार्टी हो, कसैलाई अपमान हुँदैन। तपाईँ आउनु, तपाईँलाई welcome छ। रवि लामिछानेज्यू आउनु, पार्टी छोडेर परित्याग गरेर आउनुहोस्, उहाँलाई हामी वरिष्ठ नेता बनाउन तयार छौँ। प्रचण्ड
कतिवटा बनाउनुहुन्छ? सुदन किराँती त लानुभयो
आउनुभयो, सधैँ पुरानो साधनले काम गर्दैन, सधैँ पुरानो साधन खेलाएको साधनमा हिँड्दाखेरि त्यो विकासको मोडलिटी जाँदैन।
होइन? छेपारो माओवादीहरू सबै होइन,
त्यही भएर नयाँ साधनमा आउनु भएको छ, उहाँलाई स्वागत छ, welcome छ, आइसक्नुभयो, खुसी हुनुभयो, एकदम राम्रो छ। ल
माओवादी सबै छेपारे प्रविधिको हुन्छ भन्थे, तपाईँहरू सबै माओवादी यति बेला श्रम संस्कृति पार्टीमा जानुभएको छ, के हो त्यहाँ पनि छेपारोको कमी भएर माटोमा घुलमिल हुनुभयो?
हजुर होइन, अब तपाईँहरू छेपारो तपाईँहरू हुनुहुन्छ होला, हामी त सही ढङ्गले सही ट्यागमा छौँ। अब हामी देश बनाउने पक्षमा छौँ, जनतालाई कसरी समृद्धि बनाउने हामी त्यो पक्षमा छौँ। ठुला कुरा ठुला प्रश्न नसोध्नु होला, सोध्ने हिम्मत छ भने ऊ शेरबहादुर देउवालाई सोध्नु होला, केपी शर्मा ओलीलाई सोध्नु होला, प्रचण्डलाई सोध्नु होला, को छेपारो भन्ने कुरा जनताले मूल्याङ्कन गर्छन्। हामी त देश बनाउनको लागि हामी श्रम संस्कृति पार्टी ढुङ्गा बोकेर माटो बोकेर अगाडि बढेको छौँ हामी,
भनेपछि तपाईँहरूलाई प्रश्न नसोधे हुन्थ्यो भन्ने लाग्छ अहिले।
होइन? हामी जे सोधे पनि सोध्ने ठाउँै छैन, तपाईँहरूले त्यही सोध्ने त हो नि, पुरानो कुरा सोध्नु त हो नि, नयाँतिर जाउँ न हामी,
होइन, नयाँ कुरा पनि छ नि। हिजो तपाईँहरूको सरकार हुँदाखेरि कारबाही गर्न नसकेका शेरबहादुर देउबा दम्पतिलाई अहिलेको सरकारले कारबाही गर्नको लागि इन्टरपोल मार्फत ल्याउने तयारी छ, त्यो तपाईँहरूले सक्नुभयो त?
होइन? त्यो हावादारी कुरा हो होइन। देशभक्त पूर्व प्रधानमन्त्री सुन्न, देश
काङ्ग्रेसको सभापति शेरबहादुर देउबालाई तपाईँहरूले सरकारमा रहँदा कारबाही गर्न सक्नुभयो?
पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई त्यसरी आरोप नलाउनु होला। इन्टरपोल पनि होइन, केही पनि होइन, यो कुनै आधिकारिक पनि होइन, यो हो हल्ला हो, यो हो हल्ला समाचार हो, यो गलत कुरा हो। नेपाली काङ्ग्रेस पनि एउटा देशभक्त पार्टी हो, यो देशलाई जोगाएको पार्टी हो, गणतन्त्रको सम्मान गर्ने पार्टी हो क्या।
होइन, राजसभा बाहेक त तपाईँहरूको सबै ठिक हो नि अहिले।
तर नेपाली काङ्ग्रेस, एमाले, माओवादी उहाँहरूलाई म आक्षेप लाउँदिनँ, तर सरकार कुन गतिमा हिँडेछ भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने कुरा हो। र हामी कुनै पनि धरोहरा देश व्यक्तित्वहरूलाई, म देशको व्यक्तित्वहरू पूर्व प्रधानमन्त्रीज्यूहरूलाई म अपमान गर्दिनँ।
मेरो लागि शेरबहादुर देउवा पनि राम्रै मान्छे हुन्, सबै राम्रो मान्छे हुन्, तर काम गर्नको लागि उहाँहरूले पछाडि हट्नुभयो। त्यति बेला उहाँहरूले काम गरिदिनु भएन, त्यही भएर जनताले बुझेर चुनेर पठाएका हुन् नेपाली जनताले। अब चुनेर पठाए के गर्नु, जनताले रुवाउनु थाले, त्यही भएर यो सरकार टिक्दैन। तपाईँहरू ढुक्क हुनुहोस्,
भनेपछि अहिलेको सरकार टिक्दैन।
टिक्दैन, टिक्दैन, गइसक्यो, गयो गयो। हिजोबाट अपमान गर्नुभयो बालेन्द्र शाहले। महामहिम राष्ट्रपति महामहिम राष्ट्रपति रामचन्द्र पौडेल ज्यूले नीति कार्यक्रम सम्बोधन गर्दै गर्दाखेरि अपमान गर्नुभयो, प्रधानमन्त्री उठेर हिँड्नुभयो। त्यही हो लोकतन्त्र गणतन्त्रको, त्यो त अपमान हो नि।
होइन, यति बेला त उहाँको त्यो उठेर हिँड्नलाई त सबैले तारिफ गरेको छ। अहिलेसम्म कुनै देशको प्रधानमन्त्री छ जो आफूभन्दा ठुलोलाई पनि नटेर्ने नीति र थितिमा मात्र बस्ने भन्ने?
त्यस्तो हुन त्यो तानाशाही हो,
ए बालेन शाह तानाशाही हो, तर उहाँको तारिफ भइरहेको छ के, उहाँको तारिफ भइरहेको छ।
तानाशाही हो। हजुर,
यति बेला तानाशाही नभइकन देशको विकास हुँदैन, जसको सुरुवात बालेनले गरे भन्छ।
तारिक कसले गर्यो, तारिक कसले गर्यो?
अहिले देशव्यापी तपाईँलाई प्रमाण देखाइदिनु पर्यो।
प्रमाण ल्याउनु न मलाई, खोइ लु ल्याउनु त, खोइ कहाँ गयो?
होइन, तपाईँ प्रमाण के खोज्नुहुन्छ? हर्क साम्पाङले लेखेको कुरा पनि प्रमाण भन्नुहुन्छ। हर्क साम्पाङले लेखेको कुरा त हजुरलाई थाहा होला। जति
हजुर हजुर एकैछिन है, म बिजी छु हजुर,
बेला तपाईँले भन्नुभएको थियो
म एकैछिन मान्यज्यू, हजुर हजुर जय माटो हजुर, एकैछिन म बिजी छु है त, ल हस् हस् हुन्छ हुन्छ हस् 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 ल हेर्नुहोस्।
भनेपछि श्रम संस्कृति पार्टीको मान्छेलाई अहिले बोल्न समेत फुर्सद छैन।
अब मान्यज्यूले मलाई होइन होइन, यहाँ तपाईँको धेरै कार्यक्रम छ, यो देशैभरि श्रम संस्कृति पार्टीमय माटोमय बनाउनु छ, हामीलाई ठुलो हुटहुटी छ।
देशको चिन्ताले हो कि खुरापाती हो यो?
ल भयो, हस् जय माटो हस्, धेरै कुरा नगर्नु, जति कुरा गऱ्यो।
हस् हस् हस्, धन्यवाद।